नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, विशेष गरिकन आजको नयाँ कार्यक्रममा, नयाँ एपिसोडमा आजको प्रस्तुति रहनेछ यी महिनाहरूमा, जुन 12वटा महिनाहरूमा, यी महिनाहरूमा छोरी चेलीको विवाह गर्नाले उनीहरूको जीवन अत्यन्त सुन्दर बन्ने गर्दछ। जीवनमा धर्म, अर्थ, काम, मोक्ष यस्ता चिजहरू प्राप्ति हुँदछन्। जीवनमा सौभाग्यको वृद्धि भएर जाँदछ। दाम्पत्य जीवनमा खुसियाली स्थिति रहन्छ। एकअर्का बीचमा प्रेम भावको जागृत हुँदछ। वैवाहिक जीवन यानि दाम्पत्य जीवन अत्यन्त सुन्दर र प्रगाढ बन्ने गर्दछ। साथसाथ लक्ष्मीको कृपा हुने गर्दछ। भगवान लक्ष्मी नारायणको कृपा हुँदछ सज्जनवृन्द। तब विवाह गर्नको लागि अत्यन्त शुभ महिनाको बारेमा आजको कार्यक्रममा चर्चा हुनेछ। हजुरहरूले कृपया अन्तसम्म हेरेर साथ दिनुहोला। छोरी चेली स्त्री जातिको विवाह वर विवाह गर्दाखेरि यी महिनाहरूमा गर्नु अत्यन्त शुभ हुन्छ। या छोराकै विवाह भए पनि सज्जनवृन्द, छोराछोरीको विवाह गर्दाखेरि यी कुराहरूमा सावधान रहिकन विवाह गरेका खण्डमा उनीहरूको जीवनमा सफलता पनि प्राप्ति हुन्छ। जीवन अत्यन्त सुन्दर आनन्दित रहन जाँदछ। वैवाहिक जीवनमा खुसीका प्रत्येक पलहरू प्राप्ति हुँदछ सज्जन। धनवान पनि बन्दछन्, सौभाग्यशाली बन्दछन्, ऐश्वर्यशाली बन्दछन्। अति नै राम्रो हुने गर्दछ सज्जन। त कुन कुन महिना हो त विवाहका लागि अत्यन्त शुभ, त्यसको विषयमा चर्चा गरौँ। अब पहिलो छ माघ महिना सज्जनवृन्द। यो माघ महिना अति नै पावन रहेको छ। यो महिनामा विवाह गर्दाखेरि या कन्याको या कन्यादान गर्दाखेरि मनुष्यलाई अथाह ठुलो पुण्य पनि प्राप्ति हुन्छ सज्जनवृन्द। यसै पनि कन्यादान महादानभित्र पर्छ, अत्यन्त श्रेष्ठ रहेको छ। त माघ महिनामा विवाह गर्ने व्यक्तित्वहरूका लागि माघे धनवती कन्या अत्यन्त धनवान भएर जाँदछन् सज्जनवृन्द। उनीहरूको जुन विवाह गरेर गएको घर हुन्छ त्यो घरमा ऐश्वर्यको वृद्धि हुन्छ, अथवा धन सम्पदाको वृद्धि भएर जाँदछ। धनै धनको प्राप्ति हुन्छ उनीहरूको जीवनमा। सफलता, खुसी, आनन्दता, हर चिजहरू प्राप्ति हुन्छ सज्जनवृन्द। धनको प्रभाव विशेष रहन्छ। माघ महिनामा विवाह गर्दाखेरि उनीहरूको जीवन अत्यन्त राम्रो हुने गर्दछ। त अर्को छ फाल्गुन महिना। विशेष गरिकन फाल्गुने शुभगा भवेत्। त विशेष गरिकन फाल्गुनमा विवाह गर्दाखेरि पतिको पनि लामो आयु हुने गर्दछ। जुन कन्यालाई हामीले कन्यादान दिन्छौँ उनीहरूको जीवनमा सौभाग्यको वृद्धि हुन्छ, सुख सुविधाहरूको वृद्धि हुन्छ सज्जनवृन्द। सौभाग्य पतिको लामो आयु हुँदछ, वरको या वधुको अत्यन्त राम्रो स्थिति रहन्छ जीवनमा। दाम्पत्य जीवनमा अति नै राम्रो स्थिति, सुख सौभाग्यमा भरपूर मात्रामा वृद्धि हुने गर्दछ फाल्गुन महिनामा विवाह गर्नाले सज्जनवृन्द। अर्को छ वैशाख महिना। वैशाख र सँगमा ज्येष्ठ महिना पनि विशेष गरिकन अत्यन्त राम्रो हुने गर्दछ। वैशाख र जेठ महिनामा विवाह गर्दाखेरि श्रीमान श्रीमती बीचमा अत्यन्त राम्रो प्रेम भाव जागृत हुन्छ, मधुरता छाउँछ सज्जनवृन्द। लक्ष्मी नारायणको जस्तो जोडी हुँदछ, युगल जोडी अति राम्रो, पावन, एकले अर्कालाई बुझ्ने, अत्यन्त मिठासता हुने, अत्यन्त शुभ महिना मानिन्छ विवाहका लागि वैशाख र जेठ महिना सज्जनवृन्द। त अर्को छ विशेष गरिकन असाढ महिनामा विवाह गर्ने व्यक्तित्वहरूको विशेष गरिकन कुलमा वृद्धि भएर जाँदछ, कुलमा उन्नति भएर जाँदछ, प्रगति भएर जाँदछ। कुलमा अनेकौं प्रकारका यस्ता व्यक्तित्वहरूको जन्म हुँदछ विवाह पश्चात पनि सज्जनवृन्द। तब उनीहरूको कुलमा महान व्यक्तित्वहरूको जन्म हुने गर्दछ। अति नै राम्रो हुँदछ, कुलमा वृद्धि भएर जाँदछ सज्जनवृन्द। त विशेष गरिकन यस बाहेकका अन्य महिनाहरूमा पनि अहिले विवाह गर्ने चलन छ। अन्य उसमा हम्काइहालौँ, विवाह गरिहालौँ मौका आएको बेलामा भन्ने स्थिति छ। तर यी महिनाहरूमा जुन मैले अघि भने ती महिनामा विवाह गर्नु अति नै शुभदायक, सुखदायक लक्षण पनि हुँदछ सज्जनवृन्द। शुभ लक्षण पनि प्राप्ति हुने गर्दछ ती महिनामा विवाह गर्नाले। त यसबाहेक विशेष गरिकन विवाह गर्न नहुने दिनहरू पनि छन्। अमावास्याको दिन यानि औँसीको दिन र त्यसपछि नवमी तिथि, रिक्ता तिथि, यस्ता दिनहरूमा, यस्ता तिथिहरूमा सकभर विवाह नगर्नु। जन्म नक्षत्र, यदि हजुरको जन्म नक्षत्रमा पनि विवाह नगर्नु। जन्म नक्षत्रमा नक्षत्र परेको दिनमा पनि, जन्म नक्षत्र परेको दिनमा पनि विवाह सकभर नगर्नु सज्जनवृन्द है। र आइतबार बारको कुरा गर्दाखेरि आइतबारको दिन, मङ्गलबारको दिन र शनिबारको दिन रिक्ता तिथिमा विवाह कहिले पनि भुलेर पनि नगर्नु सज्जनवृन्द। यसले केही न केही बाधाहरू, व्यवधानहरू उत्पन्न जरुर गराउँछ। जीवनमा असन्तुष्टिता, अनेकौं प्रकारका बाधा, भय, क्लेशहरू उत्पन्न गराइराख्दछ दाम्पत्य जीवनमा विशेष गरिकन। त विवाह गर्नको लागि अति नै राम्रो महिना भनेको मैले अघि भने माघ महिना, त्यसपछि फाल्गुन महिना र वैशाख महिना, ज्येष्ठ महिना र अषाढ महिना, यी चाहिँ अति नै शुभदायक रहेका छन् विवाह गर्नको लागि, कन्याको कन्यादान दिनका लागि, कन्यादानको कार्य गर्नका लागि र वर वधुको मिलनको लागि अति नै राम्रो महिना रहेका छन्। यस्तो समयमा विवाह गर्नाले विशेष गरिकन घरमा सुख शान्ति अभिवृद्धि हुँदछ र कन्यादान दिने व्यक्तित्वहरू पनि अथाह पुण्यवान भएर जाँदछन्। उनीहरूको यो लोक र परलोकमा पनि कीर्ति फैलिने गर्दछ। पितृदेवताको पनि आशीर्वाद सदैव हुने गर्दछ। देव कुलदेवको पनि आशीर्वाद सदैव हुने गर्दछ। र विशेष गरिकन भनेको जुन विवाह गर्ने जोडीहरू छन् उनीहरूको जीवनमा अथाह खुसियाली छाउँदछ, आनन्दताको बहार छाउँदछ सज्जनवृन्द। अटुट लामो समयसम्म विशेष गरिकन भनेको उनीहरूको जीवन्त रहन्छ, उनीहरूको प्रेम, उनीहरूको मिलन जीवन्त रहन्छ। अति नै राम्रो पावन हुने गर्दछ ती महिनाहरूमा विवाह गर्नाले अति नै श्रेष्ठ हुँदछ सज्जनवृन्द। आजको विशेष कार्यक्रममा हामीले विवाह कुन महिनामा गर्ने र गर्न नहुने तिथि, गर्न नहुने बार विवाहको विषयमा चर्चा गऱ्यौँ सज्जनवृन्द। र पुनः नयाँ एपिसोडमा नयाँ प्रसङ्गका साथमा उपस्थित हुनेछौँ। र कहाँदेखि हेरेर साथ दिनुहुन्छ एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय लक्ष्मीनारायण लेख्नुहोला। जय रहोस्, शुभ रहोस् सज्जन।